बिहे भन्ने कुरासँग लजाउनु पर्ने, डराउनु पर्ने केही छ? हुँदा भएको छ भने भएको छ भनिन्छ, भएको छैन। एउटा छोरा त्यत्रो छोरा देखेको मान्छेले बिहे भयो, बिहे भयो, बिहे भयो भन्नुहोस् त, म भन्छु, हाँसी हाँसी जवाब दिन्छु। म त एकदम सही तरिकाले हजुरहरूलाई रिप्लाई गर्न चाहन्छु। म के डराउने नारी हो र म चाहिँ? बिहे भन्ने कुरा के ठुलो कुरा हो र? मान्छेले त्यो आफू के अरे चित्त बुझेन भने बसिरहेको श्रीमानहरूसँग डिभोर्स गरेर त बिहे गर्नुहुन्छ भने म त सबै मेरो छोरालाई सबै बनाएर, मेरो छोराको जिन्दगी राम्रो बनाएर, राम्रो शिक्षा पढाइ लेखाइ गरेर राम्रो व्यवस्थापन गरेको महिला हो। मैले त गर्न पाउँछु होला नि, होइन र हजुर? जसले तिमीलाई नराम्रो भन्छ नि कसम, के भनिरहनु भएको थियो मैले नेपाली त्यो भ्याइन, खुचिङ पर्यो ब्लक हुने नमुनाहरूलाई। यस्तो हो यो बिहेलाई कस्तो मेरो कथासँग मेरो बिहेको कुरा कस्तो रिलेटेड कुरा गर्नुहुन्छ उहाँहरूले। के हो बिहे भनेको? बिहे भनेको नराम्रो कुरा हो? बिहे भनेको नराम्रो कुरा नै मान्दिनँ म चाहिँ। मन पर्यो भने त बिहे गर्दा के भएर होइन र? राम्रो दिन आउँछ भने, राम्रो जिन्दगी बिताउने मान्छे छ भने त त्यो बिहे गर्नु ठुलो कुरै होइन नि। त्यो कुरालाई म किन लजाउने? म कतिले भन्नुभएको छ यसले बिहे गरे अनि यस्तो भयो। बिहे गर्दैमा सबै कुराहरू भताभङ्ग हुनैपर्छ भन्ने कुरा छ र? स्टोरीहरू कथाहरू बनाउनु हुँदैन भन्ने छ र? बिहे नगर्दैमा दुःख पाउनु पर्ने र बिहे गर्दैमा अनि नभएको कुराको आरोप लाई पाउनु पर्ने र अनि आफ्ना कथाहरू गुम्स्याएर राख्नुपर्ने हुन्छ र? के बिहे ठुलो कुरा हो? बिहे भनेको त एउटा जिन्दगीको त्यो हुन्छ नि पाटा हो के। जिन्दगीमा एउटा जन्म, मृत्यु र बिहे, यो तिनवटा कुरा त माथिबाटै लेखेर आएको हुन्छ होइन र हजुर? सबै कुरा माथिबाट लेखेर आएको हुन्छ, नआत्तिनुहोस्, यो सबै रुटिन हो माथिबाटै। आफ्नो जिन्दगी हो नि, हो नि, जसले तिमीलाई नराम्रो कसम तिम्रो ठाउँ भोग्छ अनि थाहा पाउँछ, हो नि हजुर। किन बिहे भनेको त्यो संसारमा मैले मात्रै पहिलो व्यक्ति हुने हो र मैले गरेँ भने पनि? ल भन्नुहोस् त। दिजु मसँग इनबक्स बोल्छ ल, हस् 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 हस्। के भएर बिहेलाई ठुलो इस्यु पार्नुपर्ने यहाँनिर बिहेको प्रब्लम कसरी आएर के भयो? ल ल क्वेसन गर्छु, म आन्सर दिन्छु। यहाँनिर बिहेको कुरा कसरी आयो? म लाइभमा आउँदाखेरि मैले स्टोरी हाल्दाखेरि बिहेको कुरा के आउँछ? यो प्रसङ्ग बस कुरा हो मसँग हजुरहरूले गर्ने। लाज पनि मार्नुपर्ने के हजुरहरूले मलाई यो प्रश्न गर्दाखेरि। यो बिहेको प्रश्न सोध्नेहरू जति पनि छन् नि, अरू नारीहरूलाई उडाउने, अरू नारीहरूलाई शोषण गर्ने अनि आफ्नै चेली बेटीहरूलाई नराम्रो सोच्नेहरूले सोच्नुहुन्छ कि त्यो बिहेलाई चाहिँ नकारात्मक दृष्टिकोणले हेर्ने मान्छे हुनुहुन्छ नि, लेडिज होस् जेन्ट्स होस्, धेरै जस्तो त अझ महिला दिदीबहिनीहरूले त्यो फेक आइडी भए पनि ओरिजिनल आइडी भए पनि उहाँहरूले भनिसकेको छ। यो बिहे भयो कि नै भनेर सोध्ने ठाउँ होइन नि यो त, फेरि थाहा छ होला हजुरहरूलाई। तर त्यो कुरामा त्यो सोध्यो भनेर अतालिएर त्यो बिहे त्यो कुरालाई हाइड गर्ने नारी पनि त होइन नि म त। मैले कसैलाई बिगारेँ भने, कसैको जिन्दगीलाई बर्बाद पारिदियो भने पो त्यो नकारात्मक कुरा हो। मैले त्यही बिहेलाई राम्रो मानेर सकारात्मक स्थितिले सकारात्मक ढङ्गले म अगाडि जान्छु भने त्यो त स्वर्ग नै हो नि, होइन र? त्यो के भयो र त्यसमा चाहिँ? त्यसमा के भयो आपत्ति? ल अझ के सोध्नुहुन्छ? ल सोध्नुहोस् त। कि त्यो बिहेको कुरामा मलाई अतालिएर यसलाई दबाउला, बिहे भन्ने कुरा ठुलो छ र? कति धेरै लेजेन्डहरूलाई हेर्नुहुन्न हजुरहरू, धुमधाम बिहे भएको छ, कति धेरैलाई मजाले आफ्ना बच्चाहरूलाई व्यवस्थापन गरेर आफ्नै फ्यामिली छ र पनि राम्रो तरिकाले बिहे भएको छ नि त। त्यो ठुलो कुरा हो र? सोच बदल्नुहोस्, सोच बदल्नुहोस्, संसार आफै बदलिन्छ। संसार बदलिनै पर्दैन, हामी आफै बदलिनुपर्छ, हाम्रो सोच बदल्नुपर्छ, अनि हामी समाज परिवार हाम्रो आफै परिवर्तन हुन्छ के। बिहे गरेर मैले बदनामी हुन्छु भन्ने कहिल्यै पनि सोच्दिनँ मैले, फेरि यो चाहिँ नसोच्नु होला। कतिपयले कमेन्ट गरेँ यसले यो कुरै ल्याइन, यो कुरै ल्याइन भन्ने होला। त्यो बिहे भनेको त के हो र? त्यो सात फेरा राखेको मान्छेलाई छोडेर मान्छे आफूलाई चित्त बुझेन भने सेकेन्ड पर्सन त चुज गर्नुहुन्छ भने मेरो त आफ्नो पूर्ण राइट छ होइन र?
आफ्नो छोरालाई उचित व्यवस्थापन गरेर आफ्नो छोरालाई कहाँदेखि कहाँ राम्रो व्यवस्थापन गरेको नारी पो हो त। त्यसरी छोरालाई लथालिङ्ग छोडेर अरू जस्तो ए जहाँ पाए त्यहीँ राखेर त्यो दुनियाँ गरेको नारी हो र म चाहिँ। अब सोध्नुहोस् न, अब यो प्रश्न आजदेखि सिद्धो, अब भोलिदेखि के सोध्नुहुन्छ हजुरले? फलानु को हो सोध्नुहोस् न, उहाँको बारेमा म भन्छु नि, शोषणी सामन्तीहरूको बारेमा म भन्छु नि। चित्त बुझेपछि दिदी बहिनी, चित्त बुझेन भने यस्तो उस्तो भन्ने समाज उहाँहरू भनेको हजुरले मसँग जे पाए त्यही कुरा गर्दै होइसिन्छ नि। सोध्नुहोस् न उहाँको बारेमा, आज म बोल्न चाहन्छु। नेपालमा हजुर भइसके त भएर त्यो अडिसनमा सिलेक्टेड भए। गुड पर्सन, गुड व्यवहार भएका मान्छेहरू सितिमिति भेटिँदैनन् पहिलो कुरा। अनि त्यो सामन्तीहरूले जसले आफूले चर्चा कमाउनलाई, जो व्यक्ति आफू जोडिनलाई नाटक गरेका हुन्छन्, ती व्यक्तिहरूले आफूले त्यो व्यक्ति पाएन भनेपछि फेरि अर्को फन्डा निकाल्छन् यो समाजले। आफ्नो खुसी नै सबैभन्दा ठुलो खुसी। ल सोध्नुहोस् त बिहेको कुरा, बिहेले के गर्छ? समाजलाई बिगार्छ, परिवारलाई बिगार्छ बिहेले। साउन्ड आएन भन्नुभयो, साउन्ड आएको छैन हो? होइन, ब्याट्री र त्यो चार्जर लगाइरहेको भयो होला प्यारी मामु। अब सोध्नुहोस् त हजुरको अरू कुन कुराको जवाफ चाहियो? खालि बिहेलाई इस्यु बनाखान, खालि के अरे मैले मेरो कथा हालेँ भने पनि बिहेलाई इस्यु। हाँस उठेर आउँछ मलाई चाहिँ। प्रसङ्ग एकातिर छ, मलाई चाहिँ मेरो जस्ता महिला दिदीबहिनीहरूले केही भोग्नु भएको छ भने प्लिज यो भोगाइलाई पनि हेर्नु होला है। म पनि यसरी गुजारेर आएको हो। जिन्दगी यस्तो हुन्छ, जिन्दगी अनि के अरे यसरी जिउनु पर्छ, जिन्दगीमा जे पनि आइपर्छ भनेर मेरा दिदीबहिनी दाजुभाइहरूलाई आफ्नो केही कहानीहरू अनि त्यसपछि आफ्नो जिन्दगीहरू सुनाइरहेको छु। यहाँ त बिहे बिहे बिहे, के हो बिहे? अब सोध्नुहोस् न अरू के के कुरा सोध्नुहुन्छ। म पनि न्यु बानेश्वरमा बस्छु, एक दिन भेट्नुपर्छ। हस् हस्, स्योर भेट्छु नि। होइन होइन नानु, त्यस्तो रिसाएको पनि होइन, खालि त्यो बिहेलाई इस्यु बनाएका के। प्रसङ्ग काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिरको जस्तो भयो के यहाँ। मेरो जवाब खोइ त सोधेको दि, के सोचेको? राम्रोसँग आन्सर दिनु न, माया गरेको भएर त सबैकै मतलब भएको हो नि। राम्ररी दिइरहेको छु त, म रिसाएको छु त हजुरलाई? कस्तो राम्ररी दिने, यति हाँसेर दिँदा पनि पुगेन हजुरलाई। मेरो दी खाली कोटमा माओवादीको लडाइँमा बितेको, अहिले दिदीले सेकेन्ड म्यारिज गरेछ, we are happy. अनि हजुर त बुझ्ने फ्यामिली हुनुहुन्छ, फ्यामिली त सबैको ह्याप्पी हुन्छ। यहाँनिर फ्यामिली भन्दा नि बाहिरको मान्छेलाई टाउको दुखाइ हुन्छ नि बहिनी। फ्यामिलीहरू त ह्याप्पी नै हुन्छ नि प्राय। अब आफूले गरी खाएको आफ्नो आफ्नो के अरे बिहे गर्दाखेरि हजुरहरू जस्तो एजुकेटेड फ्यामिली त ह्याप्पी नै हुन्छ। कति फ्यामिलीहरू उदाहरणीय छ, हजुरहरूले नै देख्नु भएको छ नि। हो नि, हो नि क्विन बहिनी, जसको त्यही हुन्छ त्यही हो मान्छेले भन्ने।
टु भन्नुभयो। ए hi sis, hi hi. हो नि, सबै कुराको अरूलाई नै चासो हो सिस, हरेक कुराको हो नि प्यारी मामु। अब त्यो कुरा सोध्दै थिएँ सोध्दै थिएँ, चुपचाप बसेँ। भोलिदेखि फेरि अर्को कुरा कुन कुरा ल्याउने हुन्, अनि फेरि मलाई त्यो कुराले यसलाई जे पनि बोले पनि हुन्छ भन्नुभएको थियो होला, अनि मैले प्रश्न पारिदिएको हजुर। किन गर्ने घरभित्रकै मान्छेसँग, कस्तो खालको जोइन हो त्यो? फेरि घरभित्रकै मान्छेसँग यहाँ जोइन हुने कुरा कसरी आउँछ, गेम खेल्ने कुरा कसरी आउँछ, आफ्नै घरभित्रको आफै शाखा सन्तानसँगको कुरा कसरी आउँछ यहाँ? आन्टी म धेरै ठुलो क्लासमा त छैन त्यो नि, जति सम्मान मलाई त राम्रो लाग्यो। I am happy for you, thank you thank you the. Hi हाईले मलाई साँच्चै हाई लाग्यो। सुत्नु सुत्नु सुत्नुहोस् अब। हेलो आन्टी, दर्शन सन्चै होइसिन्छ दर्शना, thank you thank you छोरी, सन्चै छु, हजुरलाई कस्तो छ? बहिनी जसले नराम्रो सोच्छ तुच्छ हुन्छ, डराउँछ, हामी त भगवान्सँग हो नि। आजलाई पुग्यो, सबको मामा पुगे। दिजु दर्शन दर्शन एन्सर दिउला नि, जे बोले पनि के भयो त सोध्नु न। हो नि, मैले त त्यही हो प्यारी मामु, किनभने आफू मैले रङ गरेको छु भने पनि यो कारणले रङ गरेको भन्न सक्ने क्षमता चाहिँ ममा छ। किनभने मान्छेले कसैले किनभने आफूलाई चित्त बुझेन भने यो रङ छ भन्छ नि त, होइन र? अनि त्यो रङको रिजन पनि त हुन्छ नि, होइन र? इफ मैले रङ गरेको छु भने पनि म रङको रिजन यो हो भन्न सक्छु यहाँनिर। अब यी बिहे बारी सबै कुरालाई रङ अनि बिहेको कुरालाई चर्चा परिचर्चामा ल्याएर अर्कालाई गलत ठम्याउनुहुन्छ भने त्यो तपाईँ कदापि पनि त्यो प्रश्नको उत्तरमा कदापि पनि तपाईँ सफल हुनुहुन्न। हो नि प्यारी मामु, यत्तिकै त यहाँसम्म पुगेन होला, एक्लै ठक्कर हन्डर खाँदा खाँदै यहाँसम्म पुगेको छ, अनि यत्तिकै त सकिएन होइन। यस्तो हुन्छ, जति भन्यो उति खोतल्न थाल्छन् मान्छे, हो नि त्यो पनि हो सिस, तर नभन्दा पनि के हुँदो रहेछ, यसलाई यो कुराले दबाब भयो होला अनि लाजले भनेन भन्ने पनि हुन्छ कि, अनि मैले चाहिँ अनि भनिदिइहालेको। कति चाँडो भाइरल हुनुभयो हजुर? हजुर मलाई भाइरल हुनु कुनै आवश्यकै होइन, म त आफ्ना दिदीबहिनीहरूसँग यसो भलाकुसारी गरिरहेको छु, मलाई भाइरलको आवश्यक पनि छैन। हजुरले यो ट्याग दिनुभयो, धेरै धेरै धन्यवाद हजुरलाई सिस्टर, thank you. इजरायलबाट हेरिरहनु भएकोमा धेरै धेरै धन्यवाद। आन्टी सन्चै सन्चै छु दि। हो नि क्विन बहिनी, छोरा ठुलो भएपछि के भन्नुभयो तपाईँको घरभित्र? अब जेसुकैले जे सोचे पनि मैले गरेको स्टोरीमा यो घरभित्रको कुरा कसरी आयो? अनि रह्यो कुरा मलाई मैले त्यहाँनिर न कसै व्यक्तिलाई नाम दिएको छु, न म केही बोलेको छु, न कोहीसँगको रिलेटेड कुरा केही छैन। यहाँ घरभित्रको कुरा भनेर कसरी हजुरहरूले जज गर्नुभयो त्यो पनि मलाई थाहा भएन। अनि रहेको कुरा मैले आफ्नो वास्तविक जीवनसँग भएको कहानीहरू, मैले मेरो भोगाईहरू राख्दाखेरि यो घरभित्रको कुरा कसरी आयो, सङ्घर्षका कथाहरू, मेरो जीवन कथाहरू, हामी जस्ता नारीको जीवन कथाहरू लिएर मान्छेले विभिन्न चलचित्र बनाउँछन् भने मैले आफ्नो भोगाईहरू मेरो युट्युब च्यानलमा राख्दाखेरि हजुरहरूलाई कसरी त्यसको आपत्ति पर्यो त्यो चाहिँ मलाई थाहा भएन। केही फरक पर्दैन, हजुरहरूको नकारात्मक टिका टिप्पणीले केही फरक पर्दैन। मान्छेको सोच हो, जस्तो सोच्नुहुन्छ हजुरहरूले सोच्न पाउनुहुन्छ। हजुर आन्टी खाना भयो? भयो। जे गर्नुभएको छ ठिक गर्नुभएको छ, मनको कुरा निक्लेपछि मन हल्का हुन्छ। हजुर हजुर स्टे हो, एक्लै गर्दैन, जब अर्को साथ जीवन कर्छ लाग्यो भने गरे नि हुन्छ, बिहे के को टाउको दुखाइ अरूको हो नि क्विन बहिनी, त्यही भएर सिलेक्टेड हुनुभयो मिसेस नेपालमा। हजुर भइसके त भएर त्यो अडिसनमा सिलेक्टेड भए, अब फेरि कति धेरै पारहरू गर्नुपर्छ। मिसेस नेपाल रोडमा जानुभएको? हजुर हजुर हो, गइरहेको छु। अडिसन चाहिँ क्रस भयो, पास भयो अडिसनमा चाहिँ। अब फेरि कति धेरै पारहरू गर्नुपर्छ। मिसेस नेपाल रोडमा जानुभएको? हजुर हजुर हो, गइरहेको छु। अडिसन चाहिँ क्रस भयो, पास भयो अडिसनमा चाहिँ।
Congratulation, thank you हजुर, thank you, best wishes, thank you. हो र, हजुरले थाहा पाउनु भएको थियो र सुचित्रा लामाजी? ट्रेनिङ कति दिनको हुन्छ सिस? अब भोलि सबै कुरा थाहा हुन्छ होला सायद भोलि चाहिँ। प्यारी मामु, चन्द्रमामा समेत दाग देख्ने समय मान्छेको जातो नराम्रो कमेन्ट हो नि हजुर, हो नि। Best wishes for upcoming day, thank you.